हेलो अनि नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। फेरि आज लामो समय पछाडि तपाईँहरूको माझमा जोडिसकेको छु। अनि आज छुट्टीको दिन, यसो बाहिरतिर घुम्न निस्कौँ भनेर, त्यस्तो स्पेसल केही पनि छैन। अनि हल्का बाहिरतिर घुम्न निस्कौँ भनेर। अनि त्यस पछाडि यहाँको दृश्य चाहिँ कस्तो रहेको छ, सदा जस्तो माया गरिदिनु होला। यति बेला चाहिँ एकदम सफा शान्त रहेको छ समुद्र पनि, अनि मौसम पनि यस्तै सफा रहेको छ। अनि अब यताबाट चाहिँ मेरो बोट आउँछ, म जाने टक्क जानुपर्छ। भिडियोलाई चाहिँ माया गरिदिनु होला। यस्तो छ यताको दृश्य चाहिँ। तपाईँहरूलाई यताको पनि दृश्य देखाउने छु। यताको दृश्य चाहिँ यस्तो छ, यस्तो रहेको छ। माया गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सपोर्टिभ बन्नुपर्छ एकअर्कामा। अनि म के देखाउने छु सबै कुराहरू तपाईँहरूलाई है त, जोड्दै जानु होला। बोट आएर पनि म चाहिँ जाँदैछु है। टक्क जाँदैछु, सब कुराहरू देखाउँदैछु। समुद्र चाहिँ आज एकदम रफ रहेछ है। यस्तो हल्लिरहेको छ पानी, यस्तो हल्लिरहेको छ। आज चाहिँ एकदमै रफ रहेछ। आमामामा, गाह्रो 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 यस्तो छ। आकाश चाहिँ सफा छ, तर समुद्र चाहिँ एकदम छाल मारिरहेको छ। अलिकति भिडियो लिन पनि एकदम गाह्रो भइरहेको छ, तर मजा आइरहेको छ है। ओहो। है, जोड्दै जानु होला है, जोड्दै जानु होला। यति बेला भने म गर्मीले गर्दा टक्क अब रेस्टुरेन्टतिर आइपुगेको छु र अब चिसो चिसो पिउनु पऱ्यो, पानी पिउनु पऱ्यो अनि खाजा खानु पऱ्यो। त्यस पछाडि टक्क अनि आफ्नो काम कुरोहरू गर्नुपर्ने हुन्छ। अनि यहाँको चाहिँ यस्तो छ है, म चाहिँ माथि छु, तल छ। यो चाहिँ रेस्टुरेन्ट हो, यस्तो रहेको छ। यताको चाहिँ यस्तो छ सिन, पछाडि चाहिँ समुद्र पनि देखिरहेको छ हल्का। अनि तलको दृश्यहरू चाहिँ यस्तो छ रेस्टुरेन्टको। मेरो खाजा चाहिँ आउँछ अब एकैछिनमा, अनि खाजा खाने। खाजा खानुपर्ने हुन्छ। खाजा आए पछाडि अनि सबै कामहरू सक्नुपर्ने हुन्छ। जोड्दै जानु होला, माया गर्दै जानु होला, टक्क लगाएर। ल, यति बेला भने मेरो खाजा आइपुगेको छ। खाजामा के छ त? यस्तो चिज छ है। अनि त्यस पछाडि यता यस्तो छ, जुस छ। अब त्यहाँनिर चाहिँ खुर्सानी भयो हैन। ल खाजा चाहिँ यस्तो छ। खाजा यही हो हैन। अब खाजा चाहिँ खानुपर्छ। टक्क लाएर। अब सुरु गर्नुपर्छ टक्क लाएर खाजालाई। स्पाइसी। आम्मामा। यस्तो खुर्सानी चाहिँ खानुपर्ने हुन्छ। टक्क ल म खाँदै गर्छु, फेरि जोडिँदै जानेछु, हेर्दै जानु होला, माया गर्दै जानु होला है त। ल म चाहिँ फाइनल्ली खाजा खाएर पनि यति बेला यो टक्क आराम गरिसकेको छु बाहिर निस्केर, रेस्टुरेन्टबाट बाहिर। अनि यहाँको दृश्य चाहिँ यस्तो रहेको छ, हरियाली छ है विदेश पनि, यस्तो हरियाली छ है। यस्तो हरियालीमा बसिरहेको छु म, हावा यस्तो मिठो हावा आइरहेको छ। अनि अब कामहरू पनि सकिसक्यो, अनि खाजा पनि खाएर भ्यायो, अब घुमफिर पनि भ्यायो होइन। अब साँझ पनि पर्न आँट्यो, दिनमा निस्क्या हो, साँझ पर्न आँट्यो, अब जानु पनि पर्छ रुमतिर। अनि अब बोटलाई चाहिँ कल गरिसकेको छु, अब आउँछ एकैछिन। अनि बोट आयो भने अनि निस्किनुपर्छ। त्यही हो। अब भिडियोलाई चाहिँ अलिकति माया गरिदिनु होला, अलि लाइक कमेन्टहरू एकदम सपोर्ट गरिदिनु होला। अलि एक्टिभ भएर चाहिँ आउनु सकिरहेको छैन पहिला जस्तो, अनि बिजी व्यस्तताले भन्नुपर्छ। अनि म अब अलिकति फुर्सद भयो अनि फेरि मेरो भिडियोहरू कन्टिन्यू नै हुनेछ। चिसो सर हावा, फुलहरू नेपालको जस्तो फुलहरू, यस्तो मिठो फुल फुलिरहेको छ त्यहाँ देख्न सक्नुहुन्छ है। सानो स्वर्ग जस्तो छ कि आनन्द छ ठाउँ चाहिँ। गर्मी पनि खासै नहुने, जाडो नहुने, आनन्द, यस्तो मिठो हावा चलिरहेको छ, सर पछाडि देख्न सकिन्छ। ल भन्दै अब आजलाई चाहिँ यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँला। जो जहाँ हुन्छ स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला।
भिडियोलाई माया गर्न नबिर्सिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब। नयाँ नयाँ साथीहरू जोडिनु होला, सब्सक्राइब गरेर पहिलो भिडियोमा कमेन्ट छोडेर आउनु होला। म पनि साथ दिनेछु, माया सपोर्ट गर्नेछु नयाँ नयाँ साथीहरूलाई पनि भन्दै आजलाई चाहिँ यति नै गरौँ। फेरि अर्को भिडियोमा भेटौँला। बाबाई, जय नेपाल।